मैले आँखा नदेखिने।
एउटा भान्जालाई पछाडि जाऊ, सँगैले बहिनी।
देउरानी यहाँ लाउँछु।
फोटोमा भेदभाव गर्न पाउन्न है।
ठिकै छ, केही फरक पर्दैन।
हामीले गुनिम नलाउने लुङ्गी लगाइदिनु।
सबै आयो भने त।
ले, तातो छ उतिले।
पोको लाउ यार। तिना त।
दिनुभयो, कसैले फोटोहरू सेयर गरेर साथ दिनुभयो, ती सबै सबै साथ दिने मेरा बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो अमूल्य भोट दिएर मलाई साथ दिनुभयो। कसैले मतदान गर्न पाउनु भएन र पनि लगातार महिनौसम्म हामीसँग चुनाव प्रचार प्रसार गरेर साथ दिनुभयो। ती सबै सबै बुवा मुवाहरूलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। स्थानीय निकायको निर्वाचन झन्डै 19-20 वर्षपछि भयो। यो स्थानीय निकायको निर्वाचन संसदको निर्वाचनभन्दा बिचट्टै फरक हुँदो रहेछ। समानता हेर्ने हो भने पनि मैले यसमा अत्यन्तै फरक देखेँ। आदरणीय दाइ विक्रम गुरुङज्यूले पनि भन्नुभयो हो, मैले यहाँ छिमेकमा पनि धेरै देखेँ, कति मुख नबोलेको अनुहारहरू पनि यो चुनावले बोल्ने गराउँदो रहेछ, कति बोल्नै नबोलेको अनुहारहरू पनि यो चुनावले बोल्ने गराउँदो रहेछ, कति मुख बोलेर घनिष्ठ हुने मित्रहरू पनि यो चुनावले छुटाउने गर्दो रहेछ। यो स्थानीय निकायको निर्वाचनले प्रत्येक ती नबोल्ने मुखहरूलाई बोल्ने गराउनु भयो, तर बोल्ने नगर्ने मुखहरूलाई पनि अझै राम्रोसँग बोल्ने गरोस्, नबोल्ने नगरोस् भनेर पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। सबै हामीहरू स्थानीय निकायको निर्वाचनमा आउँदै गर्दाखेरि, मतदान गर्दै गर्दाखेरि हामीले समानता यही कुरामा देख्यौँ, प्रत्येक नागरिकहरू समान छौँ भन्ने कुरा यो भोटले चिनायो हामीलाई। राष्ट्रपतिको एक भोट पनि बराबर हुन्छ भने हामी एउटा जनताको भोट पनि बराबर हुन्छ। कुनै साथीको हात छैन उसको भोट पनि एकै भोट हो, कुनै साथीको खुट्टा छैन उसको भोट पनि एकै भोट हो। कुनै हाम्रो साथीहरू अपाङ्ग हुनुहुन्छ, आँखा देख्नुहुन्न, दृष्टिविहीन हुनुहुन्छ, कुनै साथीहरू कान सुन्नुहुन्न, सबै साथीहरूको भोट एक भोट हो। मैले सबैमा समानता देखिनँ, केवल मैले यो भोटमा मात्रै समानता देखेँ, सबैले एकै भोट दिन पाउँदो रहेछ। त्यसैले हामीले स्थानीय निकायको निर्वाचनमा तपाईँहरूले मलाई चुनेर पठाउनु भयो, तपाईँहरूले मलाई विजय गराएर पठाउनु भयो। अब यो 5 वर्ष तपाईँहरूले मलाई विजय गराउँदै गर्दाखेरि कुनै कति साथीहरूले मलाई मतदान गरेर साथ दिनुभयो, कति साथीहरूले विपक्षमा भोट हालेर साथ दिनुभयो। विपक्षमा भोट हाल्ने साथीहरू पनि नहिचकिचाउनु होला। तपाईँसँग मैले गर्नुपर्ने काम तपाईँसँगै सुझाव लिएर, तपाईँसँग सल्लाह लिएर गर्नेछु। मेरै पक्षमा रहनुभएका साथीहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू मलाई सुझाव दिनु होला, तपाईँहरूले मलाई समस्याहरू लिएर आउनु होला, तपाईँहरूले मलाई एउटा गोठालोको रूपमा तपाईँहरूले मलाई अगाडि बढाउनु भयो, तपाईँहरूको समस्याको समाधान मलाई गर्न अगाडि बढाउनु भयो, त्यसको लागि म धन्यवाद व्यक्त गर्न चाहन्छु। तर कसै पनि साथी अब मेरो नजरमा कसै साथी 19 नम्बरको, कसै साथी 20 नम्बरको हुनुहुने छैन। सबै साथीहरू मेरो नजरमा समान हुनुहुनेछ। तपाईँको समस्या मेरो समस्या, तपाईँको प्रश्न मेरो प्रश्न हो। तपाईँहरूको जति चिन्ताहरू छ, तपाईँहरूको जति चासोहरू छ, त्यो सबै मेरो चिन्ता र चासोहरू हो। मैले मञ्चमा उभिँदैमा तपाईँहरूभन्दा म फरक छैन, म तपाईँहरू मध्येको एक हुँ। त्यसैले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू कसैले पनि मलाई फरक नदेख्नु होला।
अत्यन्त राम्रो नाचिरहनु भएको छ, खुसी लाग्यो। आज हाम्रो खुसीको दिन, आज हाम्रो खुसीको दिन, आउनु सबै नाचौन एकछिन। आज हाम्रो खुसीको दिन, आउनु सबै नाचौन एकछिन। आज हाम्रो खुसीको दिन, आउनु सबै नाचौन एकछिन, आउनु सबै नाचौन एक।
सबको मनमा उमङ्ग छाछ, आज सबै जनताको जित भएछ। सबको मनमा उमङ्ग छाछ, आज सबै जनताको जित भएछ।
हामी सबको मनमा छुनेछ, गौ प्रसादको जित हाम्रै हुनेछ।
हे पुरा भयो सबैको आश, अब हुन्छ यो गाउँको विकास। पुरा भयो सबैको आश, अब हुन्छ यो गाउँको विकास। पुरा भयो सबैको आश, पक्कै हुन्छ यो गाउँको विकास। पक्कै हुन्छ यो गाउँको विकास। हे लौसीबोटको उन्नति गरौँ, सबैजना मिलेर बढौँ है। लौसी